यहाँहरू भर्खरको चाहिँ कलिला, भर्खरकै चाहिँ एउटा हाम्रो पालामा चाहिँ फलामे गेट भनिन्थ्यो, जुन त्यो ढोकाबाट चाहिँ यहाँहरू बल्ल शिक्षा के हो त, शिक्षा सँगसँगै समाजलाई चाहिँ शिक्षित कसरी बनाउने त, शिक्षा सँगसँगै संस्कार पनि त आवश्यक छ, त्यसलाई पनि निरन्तरताको लागि यहाँहरूले जुन अब अहिले फलामे ढोकाबाट छिर्नु भएको छ। अब तपाईँहरूको यो त तपाईँको सुरुवाती चरण हो। अब आगामी दिनहरूमा तपाईँले चाहिँ सिक्न पर्ने कुराहरू धेरै छ, तपाईँहरू बल्ल सिक्न योग्य हुनुभयो। अबको दिनमा तपाईँहरूले चाहिँ समाजलाई कता लाने, तपाईँको आफ्नै भविष्य चाहिँ निर्धारण गर्ने लगायत यो सिङ्गो राष्ट्रलाई चाहिँ तपाईँले चाहिँ यो समृद्ध राष्ट्रको लागि चाहिँ तपाईँले गर्नुपर्ने भूमिकाहरू अब चाहिँ तपाईँको काँधमा आएको छ। यहाँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यहाँहरू सबैजनाले चाहिँ समाजमा अन्य अशिक्षित वर्गलाई पनि यहाँ शिक्षित बनाउने कार्य गर्नुहोला, सम्मान गर्दै यो समाजलाई चाहिँ अहिले जुन अराजक, एक खालको अराजक चाहिँ संस्कारहीन चाहिँ समाज चाहिँ तिर देश जाँदैछ, राष्ट्र जाँदैछ, त्यतातिर भन्दा पनि हामी सबैले चाहिँ समाजले एकदमै जुन सद्भाव कायम हुने गरी हाम्रो चाहिँ जात धर्म सबैले सम्मान हुने गरी चाहिँ त्यो खालको चाहिँ भूमिका यहाँहरूले पनि निर्वाह गर्नुपर्ने हुन्छ। यहाँहरूको पनि त्यो काँधमा जिम्मेवारी आइसकेको अवस्था छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई चाहिँ बाँकी दिनहरूमा यहाँहरू चाहिँ भोलि राष्ट्र हाँक्ने विभिन्न क्षेत्रहरू छ, डाक्टर, पाइलट, इन्जिनियर, कलाकारिता अथवा चाहिँ पोलिटिसियन, जे जस्तो भए तापनि यहाँहरू भोलिको दिनमा चाहिँ एउटा नेतृत्व गर्ने ठाउँमा चाहिँ पुगोस् भन्ने मेरो शुभकामना पनि छ। यहाँहरू सबैजना भोलिको दिनमा चाहिँ आज तपाईँहरू त्यहाँ हुनुहुन्छ, भोलि माथि चाहिँ पुगेको देख्न पाऊँ, त्यसरी नै तपाईँहरू अघि बढ्नुहोला, त्यो हासिल गर्ने उद्देश्यका साथ यहाँहरू अघि बढ्नुहोला भन्ने मेरो शुभकामना दिँदै।
उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, यहाँहरूले अथक प्रयास गरेर हाम्रो विद्यालय भनेको शिवपुरी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 मा रहेको समुद्रादेवी माध्यमिक विद्यालय र कालिकादेवी माध्यमिक विद्यालयमा अध्यापनरत अध्ययन गरेर यहाँहरूले जुन जिपिए सहित शिवपुरी गाउँपालिकामै र विशेषतः नुवाकोट जिल्लामै उत्कृष्ट नतिजा प्राप्त गर्न सफल हुनुभएको छ। यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम र यहाँहरूको सफलताको लागि म विद्यालयकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
मैले चाहिँ सबभन्दा बढी यो वडालाई बारम्बार म धन्यवाद भन्न चाहन्छु, किनकि मैले भोगेको पनि म जब त्यहाँ हुँदै गर्दा मैले चाहिँ हाम्रो नतिजा सुधारलाई मसँग एउटा प्लान थियो, योजना थियो, हामीले यस्तो गऱ्यौँ भने चाहिँ हाम्रो रिजल्ट आउँछ भनेर मेरो प्रस्ताव मैले हाम्रो वडा अध्यक्षज्यू र यो वडा परिवारलाई राखेँ। उहाँहरूले सहर्ष स्वीकारेर हामीलाई केही रकम सानो बजेट विनियोजन गर्नुभयो। त्यसले हामीले बिदाका दिन बिहान बेलुका एकदमै चाहिँ निरन्तर हाम्रो शिक्षक साथीहरू लाग्नुभयो र आज यो नतिजा प्राप्ति भएको हो। भाइ बहिनीहरूले यो बुझ्नुपर्छ, तपाईँहरूले हिजोका दिनमा जति मेहनत गर्नुभयो त्यसैको प्रतिफल आज आएको हो। हामी यहाँ जति सरहरू छौँ, हामीले तिमीहरूलाई चाहिँ कक्षामा विद्यालयका समयमा जति करायौँ, जति गाली गऱ्यौँ, त्यसमा चाहिँ माया मिसिएको थियो। हामीले जीवनजल खाँदाखेरि पनि त्यहाँ चाहिँ नुन थोरै चिनी धेरै हुन्छ, त्यो नुन भनेको गाली जस्तै हो। आखिर त्यही नुन र चिनी मिसिएर काम गर्ने हो। हामीले पढाउँदा पनि हामीले माया र गाली मिसाएर भाइ बहिनीहरूलाई व्यवहार गऱ्यौँ र त्यसैको प्रतिफल आज यो नतिजा र आज हाम्रो यो सिङ्गो एउटा परिवारको अगाडि भाइ बहिनीहरू चाहिँ सम्मान ग्रहण गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो वडाबाट जति पनि हामीले शिक्षाको लागि हाम्रो विद्यालयले सहयोग प्राप्त भयो, हाम्रो चाहिँ चासो दिनुभयो, चिन्ता दिनुभयो र त्यो अनुसार हामी प्रशासनबाट एउटा प्लान गरायौँ, हामीले योजना गरायौँ र त्यही अनुसार अगाडि बढ्नुपर्छ भनेर शिक्षक साथीहरूलाई भन्यौँ। त्यस्तै भाइ बहिनीहरूलाई हामीले बारम्बार घचघचाइरह्यौँ र अभिभावकहरूलाई हामीले त्यसलाई कन्भिन्स गऱ्यौँ र सबै पक्षको एउटा मिलेमतोमा यो नतिजा प्राप्त भयो र भाइ बहिनीहरूबाट यस पछाडिका आगामी विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा प्रेरणा दिने खालको नतिजा प्राप्त भएको छ। यो अविस्मरणीय रहन्छ। यो विद्यालय, यो वडाको इतिहासमा हामीले एकदमै सम्झन लायक क्षण हुनेछ भन्दै म सम्पूर्ण भाइ बहिनीहरूलाई यो बधाई।
शिवपुरी गाउँपालिका वडा नम्बर ६ ले गत वर्षहरू झैँ फेरि पनि यो निरन्तरता कार्यक्रमसँगै आज साउन 15 खिर खाने दिवस एवं विद्यार्थी भाइबहिनीहरूको सम्मान कार्यक्रम राख्नुभएको छ। उहाँहरू यो वडा परिवारलाई, आदरणीय वडा अध्यक्षज्यू लगायत वडा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। म कालिका देवी माध्यमिक विद्यालयको तर्फबाट र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट पनि यो कार्यक्रम हामी आदरणीय पूर्ववक्ता सरले भनिसक्नु भएको छ, हामी शिक्षक साथीहरूको लागि र विद्यार्थी भाइ बहिनीहरूको लागि यो गौरवको कार्यक्रम हो। यस्ता किसिमका कार्यक्रमहरू सर्टिफिकेटहरू त धेरै प्राप्त हुन्छन्, तर यो वडाले गरेको यस्तो किसिमको महत्त्वपूर्ण कार्यक्रममा हामीहरू शिक्षकहरूको लागि र विद्यार्थी भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण कार्यक्रम हो। सम्भवतः मलाई लाग्छ यो पालिकाले आयोजना गर्नुपर्थ्यो, पालिकाले पनि होला सायद त्यो सम्भावना होला, उहाँहरूको पनि कार्यक्रमभित्र पर्ला। तर मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू एउटा फलामे गेटबाट अब अर्को गेटतर्फ जाँदै हुनुहुन्छ। तपाईँहरूको अब सङ्घर्षको जीवन अब सुरुवात भयो। फेरि एउटा विद्यार्थी कालमा तपाईँहरूलाई यो हाम्रा आदरणीय शिक्षक साथीहरूले कति माया गर्नुहोला, कति गाली गर्नुहोला, त्यो सम्पूर्ण कुराहरूको उपलब्धि स्वरूप तपाईँहरूले आज प्राप्त गर्नुहुनेछ र तपाईँहरूको सर्टिफिकेट जाँदा एउटा कागजको हल्लाएको भरमा तपाईँहरूले आफ्नो योजना कोर्न सक्नुहुनेछ। त्यो सँगसँगै अब तपाईँहरू अर्को सङ्घर्षको जीवनमा जाँदै हुनुहुन्छ। तपाईँहरूको मुख्य कुरो सम्पत्ति भनेको अनुशासन हो, तपाईँहरूको योजना हो, तपाईँहरूको त्यो दीर्घगामी सोच हो। हामी त डुङ्गाबाट पारी तारेर खोलो तारिदिन्छौँ, हिँड्नु तपाईँहरूले नै पर्छ। लाग्छ मलाई तपाईँहरू अझ बढी सोच्नुहुनेछ र म को हुँ, कहाँ छु, के छ हाल, लिएको छु के काम, के छ चाल भनेर आफूले आफूलाई सोचेर हरेक ठाउँमा अगाडि बढ्नुहुनेछ।
यो खिर दिवसलाई पनि हामीले निरन्तरता दिनुपर्छ र जनताको बिचमा यो हामीले गरिरहेको यो चलन, पुर्खाले गरिरहेको चलनलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हाम्रो यो एउटा उद्देश्य पनि हो। तपाईँहरूलाई सम्मानको साथसाथमा यो उद्देश्य पनि राखेर हामीले यो कार्यक्रम गरेको हुनाले र तपाईँहरूले पनि स्मरण गर्नुहुनेछ, तपाईँहरूले आउने पुस्ताहरूलाई पनि पुस्तान्तरण गर्नुहुनेछ। यो हाम्रो खिर दिवस, खिर चाहिँ हाम्रो परम्परागत एउटा कार्यक्रम हो भन्ने किसिमको एउटा यो अनुरोध म तपाईँहरूलाई यो अनुरोधको सँगसँगै यो कार्यक्रम जोडिएको छ। पक्कै रूपमा तपाईँहरूले एउटा एसईई पछि तपाईँहरूले एउटा आफ्नो गन्तव्य तय गर्नुको लागि एउटा बाटो खुलेको छ। त्यसको लागि हामी सम्मान, यो त एउटा कागजी सम्मान अथवा एउटा फ्रेमको सम्मान मात्रै छ, तर त्योभन्दा धेरै तपाईँहरूले काम गर्नुपर्ने छ। हामीलाई के आशा छ भने पक्कै रूपमा तपाईँहरू भोलि यो वडामा प्रवेश गर्नुहुनेछ, गाउँपालिका प्रवेश गर्नुहुनेछ, सिंहदरबार प्रवेश गर्नुहुनेछ, हस्पिटलमा तपाईँहरू देखिनेछ, अदालतमा तपाईँहरू देखिनेछ, हरेक क्षेत्रमा तपाईँहरू देखिन्छ, शिक्षकको रूपमा तपाईँहरूलाई हामीले देख्न पाउनेछौँ। त्यो एउटा तपाईँलाई एउटा आजबाट तपाईँले बाटो तय गर्नुहुन्छ भन्ने हामीले यो आशा लिएको छौँ। पढाइ अब सुरुवात हो, सकिएको होइन। लाग्न सक्छ सकिएको जस्तो लागेको थियो, सकिएको होइन, अब सुरुवात हो। अब तपाईँ के बन्ने? हिजोसम्म त तपाईँहरूलाई बुवा आमाहरूदेखि सबैले गाली गरेर बन्न बन्न भन्थे, अब त म बन्छु भनेर लाग्नुपर्ने समय हो। अब यी कुराहरूलाई तपाईँले मन्त्रको रूपमा लिनुभयो भने तपाईँहरू बन्नुहुन्छ, होइन? मन्त्रको रूपमा लिएर यो जीवन यस्तै हो, अब जीवन खेलेर जान्छ, रमाइलो जान्छ भने अब त्यो मन्त्रमा त्यति बेला तपाईँहरू चाहिँ खलेगाउँ के अरे सामुकोसे सामुकोसे भनेर तपाईँले मा चाहिँ बजाइरहनु भएको हुन्छ, गाडी बजाइरहनु भएको हुन्छ कि होइन? अनि त्यसपछि आएर हेर्दाखेरि चाहिँ अब तपाईँको आफ्नो जीवन के हो भनेर अलमलिएको देखिनुहुन्छ। तपाईँको यो समय देखाउने चिजहरू हो। तपाईँलाई यो मैले त्यहाँभन्दा धेरै भनिनँ, तर हामीले त्यो गन्तव्य चाहिँ तय गरिएको छ, यो विद्यालयतर्फ तय गरिएको छ भन्ने मैले यो विद्यालयले तपाईँहरूलाई वातावरण बनाएको छ भन्ने तपाईँलाई मैले अनुरोध गरेँ। अब यसै सिलसिलामा हामीले जब हामी निर्वाचित भएर आइसकेपछि हामीले पहिलो बैठकले नै विद्यालयको प्रहरलाई बोलाएर, चारवटा विद्यालयका प्रहरलाई बोलाएर हामीले भन्यौँ अब हामीलाई गुणस्तर चाहिन्छ। त्यति बेला मैले भनेको शब्द के हो भने म पनि एउटा पार्टी र कुन चुनाव चिन्हबाट आएको छु, अब मेरो त्यही चुनाव जित्नको लागि आएको चुनाव चिन्ह थियो, अब त्यो पार्टीको चुनाव चिन्ह मसँग रहने छैन। तपाईँहरू पनि कुन दलमा आस्था राख्नुहुन्छ त्यो त्याग्नुपर्छ र अब हामी विद्यालय बनाउनुपर्छ भनेर मैले त्यति एउटा हामीले प्रतिबद्धता गऱ्यौँ। त्यो प्रतिबद्धता स्वरूप अहिले यो गौरवको कुरो यो शिवपुरी गाउँपालिका वडाभरिको चाहिँ एउटा स्तरीय रूपमा चाहिँ हामी अगाडि बढ्न सफल भएको छौँ। हामी त्यहाँ एउटा हामीलाई गर्व लाग्छ।